नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट this माझमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट this माझलाई आउनुहोस् सुरु गरौँ।
पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा सामुदायिक भवनको उद्घाटन गरिएको छ। जयमा आमा समूहले 26,50,000 को लागतमा निर्माण गरेको उक्त भवनको प्रमुख अतिथि प्रतिनिधि सांसद लालकाजी गुरुङले उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै गुरुङले आर्थिक उपार्जनमा लाग्न स्थानीयलाई सुझाव दिँदै आर्थिक उपार्जनका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणमा सहयोग गर्ने बताएका छन्। आमा समूहको मेहनतले सामुदायिक भवन बनेको र यो भवनको सही सदुपयोग गर्न महिला समूहलाई आग्रह समेत गरेका छन्। कार्यक्रममा पूर्व सांसद ऋषिकेश तिवारीले आर्थिक उपार्जनको लागि अब सडक, बिजुली र भवन मात्र नभई स्थानीय सिप, कला र उत्पादनलाई पनि जोड दिएका छन्। कुस्मा नगरपालिका र वडा कार्यालयको आर्थिक सहयोग र गाउँलेले चन्दा संकलन गरी उक्त भवन निर्माण गरेका हुन्। उक्त भवन निर्माणका लागि 84 पूजाको अवसरमा स्थानीय नारायण प्रसाद गुरुङले 5 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेका थिए। जयमा आमा समूहका कार्यवाहक अध्यक्ष रत्नकुमारी गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा आर्थिक प्रतिवेदन संयोजक प्रितम गुरुङले प्रस्तुत गरेका छन्। सो अवसरमा 200 चन्दादाता र जग्गादातालाई सम्मान पनि गरिएको थियो।
उदयपुरको एक सामुदायिक वनले दाउरा काट्न नसक्ने वृद्ध वृद्धा र दाउरा सङ्कलन गर्न नभ्याउने एकल महिलाहरूलाई लक्षित गरी ग्यास वितरण गरेको छ। बढ्दो जनघनत्वसँगै आफ्नो वन क्षेत्रमा दाउराको अभावलाई समेत मध्यनजर गर्दै त्रियुगा नगरपालिका वडा नम्बर 16 स्थित रक्तमाला सामुदायिक वन उपभोक्ता समूहले ग्यास वितरण गरेको हो। वडा अध्यक्ष मानबहादुर राईको विशेष उपस्थितिमा वृद्ध वृद्धा 10 घरधुरी र 6 घरधुरीका एकल महिलाहरूलाई ग्यास वितरण गरेको हो। आम उपभोक्ताको माग र आवश्यकतालाई मध्यनजर गर्दै 57 घरधुरी उपभोक्तालाई समेत ग्यास वितरण गरिएको छ। एक समारोहका बीच वडा अध्यक्ष राई र सब डिभिजन वन कार्यालय खाबुका इन्चार्ज रमानन्द यादवले उपभोक्ताहरूलाई ग्यास सिलिन्डर वितरण गरेका थिए। बाक्लिदो बस्तीका कारण आफ्नो 199 हेक्टर वन क्षेत्रमा दाउराको अभाव बढेपछि उपभोक्ताहरूले ग्यासको विकल्प ल्याएका हुन्। गत वर्ष वडासँगको सहकार्यमा गाउँसम्म सडक खनेको सामुदायिक वनले अबका दिनमा ग्यास नियमित भर्न आवश्यकता पर्ने पैसा परिपूर्ति तथा गरिबी निवारणमा टेवा पुर्याउन आयमूलक कार्यक्रमहरू गर्ने जनाएको छ।
लामो समयदेखि बिग्रिएको हेटौडा बजार क्षेत्रको सीसी क्यामेरा मर्मतको लागि मुख्य बजारको बैंक रोडमा रहेका 22वटा बैंकहरूले 4,25,000 सहयोग गरेका छन्। हेटौडाका बैंकहरूको समूह हेटौडा बैंकर्स क्लबले संयुक्त रूपमा 4,25,000 रुपैयाँ मकवानपुर उद्योग वाणिज्य संघलाई हस्तान्तरण गरेका हुन्। हेटौडा बजारको सुरक्षा संवेदनशीलताको मध्यनजर गर्दै 4 वर्षअघि मकवानपुर उद्योग वाणिज्य संघको पहलमा बजारका विभिन्न क्षेत्रमा 38वटा सीसी क्यामेरा जडान गरिएको थियो। जडान गरिएको 38 क्यामेरा मध्ये अहिले 4वटा मात्र सञ्चालनमा छन् भने अन्य सबै क्यामेरा बिग्रिएको छ। प्रायःजसो सबै क्यामेरा मर्मत तथा परिवर्तन गर्नुपर्ने देखिएपछि पुनः उद्योग वाणिज्य संघले सीसी क्यामेरा सञ्चालनका लागि चासो देखाएको हो। बिग्रिएको क्यामेरा मर्मतको लागि 5,52,954 रुपैयाँ लाग्ने संघका अध्यक्ष कृष्ण कटुवालले बताए। यसैगरी बजार क्षेत्रमा सञ्चालित बैंकहरूको सुरक्षाको लागि अन्य सीसी क्यामेरा थप गर्न 17,54,833 रुपैयाँ लाग्ने महासंघले जनाएको छ। कार्यक्रममा उपस्थित हेटौडा उपमहानगरका मेयर हरिबहादुर महतले बजारको सुरक्षाको लागि उपमहानगर सधैँ सचेत रहने भन्दै सीसी क्यामेरा सञ्चालनको लागि आवश्यक रकम उपमहानगरले दिने बताए।
पछिल्लो समय श्रीमद् भागवत पुराण लगायतका धार्मिक कार्यहरूमा धर्म संस्कृतिसँग जोडिएका प्रश्नहरू समावेश गरिएका ज्ञान मञ्च र भजन कीर्तन राखिन थालेपछि बालबालिका र युवाको समेत आकर्षण बढ्न थालेको छ। व्यक्तिगत रूपमा लगाइने पुराणदेखि लिएर सामूहिक रूपमा लगाइने पुराण तथा महायज्ञहरूमा ज्ञान मञ्च र भजन कीर्तनका कारण बालबालिका र युवाहरूको सहभागिता उल्लेखनीय हुने गरेको हो। प्रतिस्पर्धात्मक रूपले सोधिने प्रश्नका जवाफ दिनका लागि बालबालिका तथा युवाहरूले धर्म संस्कृतिका विषयमा खोज गर्न समेत थालेको इनरुवाका राकेश भट्टराईले बताएका छन्। विभिन्न गीत संगीतका धुन र लय मिलाएर बजाइएका भजनमा बालबालिका तथा युवाहरू रमाउँदै नाचगान गर्ने क्रम समेत पूर्वी नेपालमा बढिरहेको देखिन्छ।
दाङ प्रहरीले मापदण्ड विपरीत सञ्चालनमा आएका ई-रिक्सा र अटोहरूलाई कडाई गरेको छ। तुलसीपुरका बजार र गाउँ गाउँमा सञ्चालन भइरहेको सयौं अटोहरूलाई दर्जनौं प्रहरी र ट्राफिक प्रहरीको सहयोगमा चेक जाँच गरी नियन्त्रणमा लिने काम गरेको छ। तुलसीपुरबाट करिब 200 अटो व्यवसायीहरूलाई इलाका प्रहरी कार्यालय तुलसीपुर जिल्ला ट्राफिक प्रहरीको संयुक्त टोली परिचालन गरी लाइसेन्स नभएका, दर्ता नभएका, रुट पर्मिट र लाइफ ज्याकेट नलगाई सवारी सञ्चालन गरिरहेका व्यवसायीहरूलाई एकाएक अरणीको मैदानमा आवश्यक छानबिनका लागि भन्दै नियन्त्रणमा लगेको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी प्रेम बहादुर शाहीले स्थानीय निकायसँगको समन्वयमा मापदण्ड विपरीतका अटो व्यवसायहरूलाई नियन्त्रणमा लिएर आवश्यक चेक जाँच गर्ने अभियान सञ्चालन गरेको बताएका छन्। बढ्दो सवारी दुर्घटना, अव्यवस्थित पार्किङ र राज्यको सवारी ऐन विपरीत खुलेआम सञ्चालन भइरहेका अटो मात्रै होइन, अन्य सवारी साधनहरूमा समेत कडाइका साथ चेक जाँच हुन्छ।
नेपालगञ्ज बस पार्क निर्माणको काम 3 महिनाभित्र सम्पन्न हुने गरी काम अगाडि बढाइएको छ। नेपालगञ्ज बस पार्क निर्माण कार्य सन् 2016 मार्च 31 मेदेखि 15 महिने अवधि राखेर आधुनिक बस पार्क निर्माण कार्यका लागि नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङ प्राली काठमाडौँ बीच सम्झौता भएको थियो। करिब 400 बस पार्किङ गर्ने क्षमतासहितको टर्मिनल भवन, सपिङ कम्प्लेक्स, कम्पाउन्ड, पार्किङ क्षेत्र र शौचालय लगायतका संरचना रहेको आधुनिक बस पार्क निर्माणका लागि 14,94,00,755 रुपैयाँमा ठेक्का सम्झौता भएको हो। बस पार्क निर्माण कार्य तीव्र गतिले अगाडि बढेपछि बस व्यवसायीहरू खुसी हुन थालेका छन्। समयमै बस पार्क निर्माण कार्य नहुँदा व्यवसायीहरूले बसहरू बाटोमै पार्किङ गर्नुपर्ने बाध्यता आएको हो। अन्तिम पटक थपिएको अब 3 महिनाभित्र काम सम्पन्न गर्ने गरी आधुनिक बस पार्क सञ्चालनमा ल्याउने युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङ प्रालीका ठेकेदार अनन्त नायकले बताए।
दार्चुला जिल्ला सदरमुकाम खलङ्गामा आयोजना हुन लागेको सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सव सुरु हुने भएको छ। माघ 25 गतेदेखि फागुन 5 गतेसम्म हुने महोत्सवमा 1,50,000 दर्शकले अवलोकन गर्ने आयोजकले जनाएको छ। जिल्ला सदरमुकाममा आयोजित एक कार्यक्रम बीच दार्चुला उद्योग वाणिज्य संघका अध्यक्ष मंगल सिंह ठकुनाले 3 करोड़ बढीको आर्थिक कारोबार हुने जानकारी दिएका हुन्। मेलालाई सम्पन्न गर्न आर्थिक समिति, स्वागत समिति, स्टल तथा पूर्वाधार समिति, सचिवालय तथा प्रचार प्रसार समिति, मञ्च व्यवस्थापन समिति, सुरक्षा व्यवस्थापन समिति लगायत विभिन्न उपसमिति गठन भई काम गर्न सुरु गरेको अध्यक्ष ठकुनाले जानकारी दिएका छन्। दार्चुला उद्योग वाणिज्य संघका अध्यक्ष मंगल सिंह ठकुनाको संयोजकत्वमा मूल आयोजक समिति गठन भएको छ। समितिमा सबै निकाय तथा क्षेत्रको प्रतिनिधित्व रहेको आयोजकले जनाएको छ।
रूपन्देहीको ओमसतिया गाउँपालिका स्थित गौरीमा भएको निशुल्क स्वास्थ्य शिविरबाट त्यस वरपरका 515 जना स्थानीय लाभान्वित भएका छन्। मारवाडी युवा दिवसको अवसर पारेर मारवाडी महिला मञ्च भैरहवाको आयोजना तथा मारवाडी युवा मञ्च र मारवाडी सेवा संघको सहआयोजनामा विशेषज्ञ चिकित्सकको सहभागिता निशुल्क स्वास्थ्य शिविर भएको हो। शिविरबाट गौरी, सिसहनिया र भेलाई गाउँका बालबालिका, महिला तथा पुरुष लाभान्वित भएको अध्यक्ष सरोज अग्रवालले बताए। शिविरमा स्त्रीरोग, दाँत, बालरोग परामर्श तथा सामान्य सेवा प्रदान गरी निशुल्क औषधि समेत वितरण गरिएको थियो। शिविरमा सहभागी बालबालिकालाई न्यानो कपडा समेत वितरण गरिएको थियो। गरिब तथा विपन्न परिवारको बसोबास रहेको उक्त क्षेत्रमा दाँत, छाला, स्त्रीरोग, बालरोग एवं सामान्य चिकित्सा सेवा लगायतको समस्या निराकरण गर्ने उद्देश्यले निशुल्क शिविर आयोजना गरिएको कार्यक्रम संयोजक बीना अग्रवालले बताइन्। शिविरमा universal college of medical sciences शिक्षण अस्पतालका डाक्टरहरूले बालरोग, स्त्रीरोग तथा सामान्य चिकित्सा सम्बन्धी सेवा प्रदान गरेका थिए भने smile and profile dental clinic भैरहवाले दन्त रोग उपचारका लागि सहयोग गरेको थियो। शिविरमा चेक जाँच गराएकाहरूमध्ये अधिकांशमा दाँतको समस्या देखिएको दन्त रोग विशेषज्ञ डाक्टर विनिता गौतम हलवाईले बताइन्।
महोत्तरी सोनमा गाउँपालिका स्थित चोक नजिकै सडकमै बजार लागेको छ। सडकमा दुवैतिर व्यापारीले सामान राखेर बिक्री गर्दै आएका छन्। सडक बन्द गरी बजार लागेपछि दुर्घटनाको जोखिम पनि बढेको छ। माईस्थान गौशाला सम्सी सडकको पर्सा चोक नजिकै बाटोमै बजार लाग्दा ठप्प हुन्छ। यति मात्र होइन, सडक बन्द गरी जिल्लाभरि झण्डै 100 भन्दा बढी स्थानमा बजार लाग्ने गर्दछ। बाटोमा बजार लाग्दा आवागमन अवरुद्ध हुने र त्यस्ता स्थानमा राखिएका खाद्यान्न लगायतका सामान खरिद गर्दा धुलोले मानिसको स्वास्थ्यमा असर पर्ने डाक्टर गिरेन्द्र कुमार झाले बताए। सोनमा गाउँपालिकाका अध्यक्ष राजकुमार यादवले अव्यवस्थित बजारलाई व्यवस्थित गर्दै आगामी असारबाट पहल गरिने बताए।
प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले छत्रदेव गाउँपालिकाले गरेका कार्यहरू नेपालकै नमुना भएको बताएका छन्। अर्घाखाँचीको विकास निर्माणको निरीक्षण गर्न आएका मन्त्री चौधरीले छत्रदेव गाउँपालिकाको कार्यालयमा भएको कार्यक्रममा बोल्दै खरको छानो मुक्त गाउँपालिका बन्न सफल भएको र सामाजिक सुरक्षा भत्ता वितरण गर्दा MBBS doctor सहितको स्वास्थ्य शिविर गर्ने काम देशकै नमुना कार्य भएको बताएका छन्। छत्रदेव गाउँपालिकामा देखिएको खानेपानीको समस्या समाधान गर्न र मोटर बाटो पिच नहुँदा धुलोको समस्या रहेको देखिएकाले मोटर बाटो पिच गर्न प्रदेश सरकार लागि पर्ने बताएका छन्। कार्यक्रममा 5 नम्बर प्रदेश विशेषाधिकार समितिका संयोजक कमलराज श्रेष्ठ, प्रदेश सांसद चेतनारायण आचार्य, जाल्पा भूषाल, निर्मला छेत्री, कल्पना पाण्डे, छत्रदेव गाउँपालिका उपाध्यक्ष तुलसी देवी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम वडा अध्यक्ष कमल पौडेलको सञ्चालनमा सम्पन्न भएको हो। 13औं साफ खेलकुद प्रतियोगिता अन्तर्गत ब्याडमिन्टनको खेल इटहरीमा गरिने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताएका छन्। इटहरी रङ्गशालामा निर्माण हुन लागेको टेबल टेनिस एकाडेमी भवनको शिलान्यास कार्यक्रममा प्रमुख अतिथि विष्टले विगतमा केन्द्रीकृत रूपमा काठमाडौँमा मात्र हुँदै आएको साफ गेम यस वर्षदेखि विकेन्द्रीकरण गरिने बताएका हुन्। विगतमा काठमाडौँमा मात्र केन्द्रित हुँदै आएको साफ खेलकुद प्रतियोगितालाई विकेन्द्रीकरण गर्दै विभिन्न ठाउँमा गर्ने योजना राखेपले अघि सारेको सदस्य सचिव विष्टले स्पष्ट पारे। विष्टले शिलान्यास गरेको टेबल टेनिस एकाडेमी भवन निर्माणका लागि 35 लाख लगानी लाग्ने अनुमान गरिएको छ। उक्त भवन निर्माणका लागि राखेपले 30 लाख उपलब्ध गराउने र बाँकी 5 लाख उपभोक्ता समितिबाट सहयोग जुटाएर गर्ने जानकारी गराइएको छ।
प्रदेश नम्बर 2 का भौतिक तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनलले राज्यले खेलकुद क्षेत्रलाई स्वतन्त्रतापूर्वक स्थापित गर्न नसकेको बताएका छन्। तेक्वान्दो संघ पर्साले गरेको प्रथम वीरगञ्ज इन्डो नेपाल तेक्वान्दो च्याम्पियनसिप उद्घाटन कार्यक्रममा मन्त्री सोनलले खेलाडीहरूको संरक्षण र प्रवर्धनको निम्तिको राज्यको ध्यान पुग्न नसकेको बताए। उनले खेलकुदको विकासका लागि वीरगञ्ज स्थित नारायणी रंगशालाका लागि 1 करोड बजेट निकास गरेको पनि जानकारी दिए। तेक्वान्दो संघ पर्साका अध्यक्ष गणेशमान श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, तेक्वान्दो संघ प्रदेश नम्बर 2 का अध्यक्ष राजेश मान सिंह, वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष ओमप्रकाश शर्मा, वीरगञ्ज महानगरपालिकाकी उपमेयर सुश्री शान्ति कार्की लगायतको उपस्थिति रहेको थियो। पुस 24 गतेदेखि सुरु भएको उक्त प्रतियोगिता 26 गतेसम्म सञ्चालन हुनेछ भने प्रतियोगितामा नेपाल तथा भारतका खेलाडीहरूले भाग लिनेछन्।
पाँचथरको फिदिममा 10औं फाल्गुनन्द गोल्ड कप अन्तर्गत तेस्रो क्वार्टर फाइनल खेलमा त्रिभुवन आर्मी क्लब काठमाडौँद्वारा आयोजक फिदिम स्पोर्टिङ क्लब टाई ब्रेकरमा 5-3 गोलले पराजित भएको छ। खेलको निर्धारित 90 मिनेटमा दुवै टिमको 2-2 गोल बराबरी भएपछि समयको अभाव भएको भन्दै डाइरेक्ट टाई ब्रेकरबाट खेल निर्धारण गरिएको थियो। टाई ब्रेकरमा फिदिम स्पोर्टिङ क्लबका खेलाडीहरूले हानेको 2वटा गोल मिस भएको थियो भने आर्मीको 5 गोल सफल भएका थिए। खेल अवधिमा आर्मी क्लबका राजीव गुरुङले 2 गोल गरे भने आयोजक फिदिम स्पोर्टिङ क्लबका स्टेफनले 1 गोल र प्रवीण जबेगुले 1 गोल गरेका थिए। आयोजकका फिदिम स्पोर्टिङ 3 जना स्ट्राइकर विदेशी खेलाडी टिममा समेटेको भए तापनि सो प्रतियोगिताको क्वार्टर फाइनल खेलबाट बाहिरिनु परेको छ। दोस्रो खेलको म्यान अफ the म्याचमा त्रिभुवन आर्मी क्लबका विश्वास चौधरी घोषित भए। अर्को क्वार्टर फाइनल खेल सरस्वती क्लब काठमाडौँ र सुनसरी 11 बीच हुने भएको छ।
खेलकुद क्षेत्रलाई अघि बढाउन र खेलाडीको प्रोत्साहनका लागि शालिमार ग्रुप वीरगञ्जका 12 जना तेक्वान्दो खेलाडीलाई जर्सी वितरण गरेको छ। ग्रुपका अध्यक्ष अशोक कुमार वैद्यले खेलकुद क्षेत्र ओझेलमा पर्दै गएकोले निजी क्षेत्रबाट भए पनि खेलकुद क्षेत्रलाई विकास गर्न र खेलाडीलाई प्रोत्साहन गर्न जर्सी वितरण गरेको बताए। कार्यक्रममा वैद्यले वीरगञ्जमा पुस 24 देखि 26 गतेसम्म भइरहेको तेक्वान्दो च्याम्पियनसिप प्रतियोगितामा प्रथम स्थान ल्याउनेलाई 5000 तथा द्वितीय हुनेलाई 2000 रुपैयाँ र पुरस्कार प्रदान गर्ने घोषणा समेत गरेका थिए। तेक्वान्दो संघ प्रदेश नम्बर 2 का अध्यक्ष राजेश मान सिंहको सभापतित्वमा भएको कार्यक्रममा महिला खेलाडीहरू नबिना सुनुवार, बन्दा कुवर, ईशा कुमारी र मनिषा वाइवा तथा पुरुष खेलाडीहरू वर्षात लामा, सुरज श्रेष्ठ, दिवस अधिकारी, सञ्जय कुमार चौधरी, मन्जिर मिया धोबी, विनोद बस्नेत लगायतलाई जर्सी वितरण गरिएको थियो।
सिद्धार्थनगर नगरपालिकाले बेलहियामा निर्माण गर्न लागेको प्रवेशद्वारका विषयमा स्थानीयसँग छलफल गरेको छ। नगरपालिकाले सीमानाकामा निर्माण गर्ने भनिए पनि करिब 1 किलोमिटर टाढा डण्डा नदीको छेउमा प्रवेशद्वार बनाउन लागेको भन्दै स्थानीयले विरोध जनाएका थिए। विरोधपछि नगरपालिकाले स्थानीयसँग छलफल गरेको हो। छलफलमा नगर प्रमुख हरिप्रसाद अधिकारीले बनाउन लागि प्रवेशद्वार पर्यटकीय भएको बताउँदै निर्माणमा सहयोग गर्न स्थानीयलाई आग्रह गरे। स्थानीयले भने जस्तै नगरपालिकाले बेलहियामा अस्तित्व मेट्न नलागेको बताउँदै सीमानाकामा छुट्टै स्वागत गेट निर्माण हुने जानकारी दिए। बेलहिया बुटोल व्यापारिक मार्ग निर्माण आयोजनाले सीमानाकामा स्वागत गेट बनाउन लागेको बताउँदै उनले त्यसलाई आकर्षक बनाउन नगरपालिका र प्रदेश सरकारले पनि सहयोग गर्ने जनाए। डण्डा नदीलाई व्यवस्थित गरी कोरिडोर बनाउन लागि र त्यसैलाई आधार बनाएर प्रवेशद्वार निर्माण गर्न लागि उनले प्रश्न पारे। स्थानीयले भने बेलहियामा रहेको गेट भत्काउनु पूर्व नो म्यान्स लेनसँग सटाएर अर्को स्वागतद्वार निर्माण सुरु गरेर मात्रै नगरपालिकाले बनाउने भनेको पर्यटकीय द्वार बनाउन सुरु गर्नुपर्ने माग गरेका छन्।
पाल्पामा न्यू होन्डा सोरुम सञ्चालनमा आएको छ। त्रिपुत्र इन्टरनेसनलले सञ्चालनमा ल्याएको सोरुमको प्रमुख अतिथि पूर्व उद्योग मन्त्री तथा संघीय सांसद सोम प्रसाद पाण्डेले एक कार्यक्रमको बीच उद्घाटन गरेका छन्। सोरुमका सञ्चालक यज्ञ प्रसाद अग्रवालको सभापतित्वमा भएको कार्यक्रममा नेकपा पाल्पाका नेता नेत्र पाण्डे, नेपाली कंग्रेसका सचिव झपेन्द्र गहिरे, पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष मोहन प्रसाद श्रेष्ठ, गल्याङ उद्योग वाणिज्य संघ स्याङ्जाका अध्यक्ष लेखनाथ भट्टराई लगायतले शुभकामना व्यक्त गरेका छन्। तानसेन 2 मेहल धारमा सञ्चालनमा आएको होन्डा सोरुममा होन्डा ब्रान्डका जुनसुकै मोटरसाइकल तथा स्कुटर पाइनुका साथै पुरानासँग नयाँ साट्ने व्यवस्था रहेको प्रोपाइटर यज्ञ प्रसाद अर्यालले बताए। पाल्पामा यस अगाडि पनि विभिन्न किसिमको कम्पनीहरूले मोटरसाइकलको सोरुम खोलिएको छ। झण्डै 2 करोडको लगानीमा सोरुम सञ्चालन गरिएको संघीय सांसद पाण्डेले बताए। पुस महिनाको चिसो बढ्न थालेपछि जिल्ला प्रहरी कार्यालय मोरङले धनपालथान गाउँपालिकाको कदमाहाको मुसहर बस्तीमा कम्बल वितरण गरेको छ। कार्यक्रममा विशाल रूपको गोवर्धनदास कमलावती परोपकारी प्रतिष्ठानद्वारा प्रदान गरिएको हो। मुसहर परिवारलाई उपरीक्षक मनोज केसी, धनपालथान गाउँपालिकाका अध्यक्ष हरिलाल सिंह, रंगेली प्रहरी प्रमुख कविन्द्र कार्की लगायतले कम्बल वितरण गरेका हुन्। कार्यक्रममा प्रहरी प्रमुख उपरीक्षक मनोज केसीले मुसहर बस्तीका जनतासँगै घुलमिल भएको अनुभव सुनाएका थिए। मुसहर बस्तीमा रहेका 88 विपन्न परिवारलाई सिरक समेत वितरण गरिएको थियो।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलहिया सुनौलीमा बुटोल 11 का केशव खनाल र तिलोत्तमा नगरपालिका 2 का सोमबहादुर तामाङ लागु औषधसहित पक्राउ परेका छन्। शंकास्पद भूमिकामा रहेका उनीहरूलाई प्रहरीले चेक जाँचको क्रममा 340 मिलिग्राम ब्राउन सुगर, 17 ट्याब्लेट नाइट्रोभेट र स्पास्मो 26 क्याप्सुल सहित पक्राउ गरेको हो। हालै प्रहरीले पर्यटक बोक्ने लु 1 प 6 नम्बरको स्कर्पियो गाडीमा 25 किलो चरेस बुटोल 9 इटा भट्टीमा भित्र्याएको पत्ता लगाए र तत्काल तिलक पुन, दिपेन्द्र घरती र टोपेन्द्र बोहरा पक्राउ परेका छन्। प्रहरीले थप अनुसन्धानको क्रममा बागलुङबाट चरेस भित्र्याउने स्कर्पियो गाडी र चालक बुटोल 11 का विवेक थापालाई पक्राउ गर्न सफल भएको हो। यी घटनाले लागु औषधको अवैध बेचबिखन र प्रयोगकर्ताको सञ्जाल झन व्यापक बन्दै गएको देखिएको छ।
गुल्मीको छत्रकोट गाउँपालिका 1 अन्तर्गत हुँगा स्थित भेर्दी निम्न माध्यमिक विद्यालयको स्वर्ण महोत्सव उद्घाटन गर्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई संरक्षण गरेर खोक्रो राष्ट्रवादको रटान गरेर अझै पनि नथाकेको आरोप लगाएका छन्। प्लेन किन्दा कमिसन खानेहरूले पानी जहाज किन्दा, रेल किन्दा र औषधि किन्दा कति कमिसन खालान् भन्दै नेता भण्डारीले व्यङ्ग्य समेत गरेका छन्। भ्रष्टहरूको कुनै रङ र पार्टी हुँदैन भन्दै त्यस्ता व्यक्तिहरू जो कोही भए पनि बचाउ नगर्न सरकारलाई आग्रह गरेका छन्। कार्यक्रममा नेता भण्डारीले कुनै पनि नेतृत्वले विद्यालयहरूमा राजनीति गरी दाइँ लगाउन नपाइने भन्दै कुनै पनि अयोग्य शिक्षकलाई राजनीतिक रूपमा भर्ना गरिएको र अनावश्यक सुविधा प्रदान गरेको छ भने त्यस्ता व्यक्तिलाई कानुनी कठघरामा उभ्याउने चेतावनी समेत दिएका छन्।
बागलुङको मुख्य बजारमा मंगलबार दुई छुट्टा छुट्टै स्थानमा चोरी भएको छ। बागलुङ नगरपालिकाको लालीगुराँस चोकमा रहेको शुभलाभ सहकारी संस्था लिमिटेड र धौलागिरी मनी ट्रान्सफरमा चोरी भएको हो। सहकारीबाट 35,000 रुपैयाँ र मनी ट्रान्सफरबाट 6,000 रुपैयाँ गरी 41,000 रुपैयाँ चोरी भएको हो। संस्था र ट्रान्सफर रहेको घरको सटरमा लगाएको ताला फोडेर नगद चोरी भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दीपक रेग्मीले जानकारी दिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बागलुङ बजारमा 3 दर्जन सीसी क्यामेरा जडान भए पनि अहिले 7 वटा मात्रै सञ्चालनमा आएका छन्, जसका कारण चोरीका घटना वृद्धि भइरहेको छ। दुर्घटना र आन्दोलनको क्रममा हातखुट्टा गुमाएका व्यक्तिहरूलाई नयाँ कदम नामक च्यारिटी फाउन्डेसनले कृत्रिम हातखुट्टा लगाइदिने भएको छ। वीरगञ्जमा आयोजित कार्यक्रममा पाकिस्तानका डाक्टर सुरेशी दम्पतिले असहाय गरिब परिवारका सदस्यहरूलाई निशुल्क कृत्रिम हातखुट्टा लगाइदिने भएका हुन्। डाक्टर सुरेशीले एसिया महादेशका गरिब मुलुकहरूमा विभिन्न कारणले अपाङ्ग भएका सर्वसाधारणहरूलाई राज्यले नै व्यवस्था गरेकाले फाउन्डेसनले गरिबहरूलाई सहयोग गर्दै पुनर्जीवन दिने प्रयास गरेको बताए। कार्यक्रममा सामाजिक अभियन्ता प्रकाश थारू, फरत शाह, जसपाल सिंह, वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्की, पर्साका प्रहरी उपरीक्षक मानबहादुर राई, वीरगञ्ज पब्लिक कलेजका निर्देशक डाक्टर दीपक शाक्यले आफ्नो धारणा राखेका थिए। खेलकुद क्षेत्रलाई अघि बढाउन र खेलाडीको प्रोत्साहनका लागि शालिमार ग्रुप वीरगञ्जका 12 जना तेक्वान्दो खेलाडीलाई जर्सी वितरण गरेको छ। ग्रुपका अध्यक्ष अशोक कुमार वैद्यले खेलकुद क्षेत्र ओझेलमा पर्दै गएकोले निजी क्षेत्रबाट भए पनि खेलकुद क्षेत्रलाई विकास गर्न र खेलाडीलाई प्रोत्साहन गर्न जर्सी वितरण गरेको बताए। कार्यक्रममा वैद्यले वीरगञ्जमा पुस 24 देखि 26 गतेसम्म भइरहेको तेक्वान्दो च्याम्पियनसिप प्रतियोगितामा प्रथम स्थान ल्याउनेलाई 5,000 तथा द्वितीय हुनेलाई 2,000 रुपैयाँ र पुरस्कार प्रदान गर्ने घोषणा समेत गरेका थिए। तेक्वान्दो संघ प्रदेश नम्बर 2 का अध्यक्ष राजेश मान सिंहको सभापतित्वमा भएको कार्यक्रममा महिला खेलाडीहरू नबिना सुनुवार, बन्दा कुवर, ईशा कुमारी र मनिषा वाइवा तथा पुरुष खेलाडीहरू वर्षात लामा, सुरज श्रेष्ठ, दिवस अधिकारी, सञ्जय कुमार चौधरी, मन्जिर मिया धोबी, विनोद बस्नेत लगायतलाई जर्सी वितरण गरिएको थियो।
पर्वतको रतिखोलामा अवैध रूपमा ढुङ्गा, गिटी र बालुवाको उत्खनन भएपछि थामार्जुङको बस्ती जोखिममा परेको छ। नदी किनारबाट 200 मिटर माथि थामार्जुङको बस्तीको 30 घर प्रत्यक्ष जोखिममा परेको हो। स्थानीय तहले जारी गरेको बोलपत्र विपरीत जनप्रतिनिधिको सहमतिमा अनुमति बिना नदी उत्खनन गर्ने गरेका छन्। जनप्रतिनिधिहरू नै अवैध रूपमा नदीजन्य वस्तुहरूको तस्करीमा लागेका छन्। उत्खननमा गाउँपालिका अध्यक्ष प्रेम पौडेलको संलग्नतामा जनप्रतिनिधिकै आफन्त मार्फत खोला दोहन बढेको हो। स्थानीयहरूका अनुसार अध्यक्ष पौडेलको खेतबाटै खोला दोहन सुरु गरेको स्थानीयहरूको आरोप छ। मोरङको लेटाङ नगरपालिकामा भएको प्रथम बुधबारे गोल्ड कपको उपाधि धरानले जितेको छ। मंगलबार भएको फाइनल खेलमा डाँगीहाट फुटबल क्लबलाई 1-2 गोल अन्तरले पाखा लगाउँदै धरान फुटबल क्लबले 1,01,000 रुपैयाँका साथै मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको हो। दोस्रो भएको डाँगीहाट फुटबल क्लबले 51,000मा चित्त बुझाएको हो। धरानका बिटु तामाङले पहिलो हाफको 17औं मिनटमा गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। त्यस्तै दोस्रो हाफको 25औं मिनटमा धरानका मिलन राईले अर्को गोल गरेर धरानले 2-0 को अग्रता बनाएको थियो। डाँगीहाटका लागि एकमात्र सान्त्वना गोल निरज बस्नेतले गरेका थिए।
खेलको man of the match Milan Rai भएका थिए। प्रतियोगितामा हाई स्कोर र अनुशासित खेलाडी वर्तमान राई, अनुशासित टिम धरान फुटबल क्लब, उत्कृष्ट गोलकिपर प्रवीण लिम्बू, उत्कृष्ट खेलाडी अरुण लिम्बू भएका थिए। कार्यक्रममा विजेताहरूलाई लेटाङ नगरपालिकाका प्रमुख शङ्कर राई र उपप्रमुख कृष्ण कुमारी निरौलाले पुरस्कार वितरण गरेका थिए।
सुर्खेतको सिमता गाउँपालिकामा ज्येष्ठ नागरिकको लागि आँखा शिविर सञ्चालन गरिएको छ। सिमता गाउँपालिकाको आर्थिक सहयोग र आँखा अस्पताल सुर्खेतको प्राविधिक सहयोगमा नागरिकहरूका लागि निशुल्क मोतियाबिन्दु शल्यक्रिया शिविरको आयोजना गरिएको छ। सो शिविर 3 दिनसम्म चल्ने बताइएको छ। शिविर सञ्चालनको पहिलो दिन आज मात्रै 350 बढीले आँखाको चेकजाँच गराएका छन् भने 30 जना मोतियाबिन्दु भएका ज्येष्ठ नागरिकको शल्यक्रिया गरिएको आँखा अस्पताल सुर्खेतका वरिष्ठ नेत्र अधिकृत प्रेम दीक्षितले बताएका छन्। आँखा चेकजाँचको लागि छिमेकी जिल्ला सल्यान जाजरकोटबाट समेत नागरिकहरू उपचारको लागि आएको बताइएको छ। सिमता गाउँपालिका 6 कि 102 वर्षीय भीमा शाहीले समेत आँखाको उपचार गराएकी छिन्। टाढा टाढाबाट बुढापाकाहरू आँखा उपचारको लागि आएको गाउँपालिका अध्यक्ष कविन्द्र कुमार केसीले बताएका छन्।
नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले नेपालको शैक्षिक विकासमा पाकिस्तानले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भरतपुर महानगरपालिका स्थित नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयमा आयोजित शैक्षिक सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै जावेदले नेपाल पाकिस्तानको असल मित्र भएको भन्दै सहयोगलाई निरन्तरता दिने बताएका हुन्। दुई देश बीचको सहकार्यको उदाहरण स्वरूप चितवनको विद्यालयमा शैक्षिक सामग्री सहयोग गरेको उनको दावी थियो। कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले नेपाल र पाकिस्तान बीच मैत्री सम्बन्ध कायम भएसँगै मित्र राष्ट्र पाकिस्तानले नेपालको भौतिक, सामाजिक र सांस्कृतिक विकासका साथै प्राविधिक विकासको क्षेत्रमा महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको बताइन्।
समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ कैलालीको अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी तीव्र गतिमा भइरहेको छ। पुस 27 गतेदेखि माघ 7 गतेसम्म सञ्चालन हुने महोत्सवको मुख्य उद्देश्य नै त्यस क्षेत्रको पर्यटन, कला, संस्कृति र धार्मिक क्षेत्रको उजागर गर्न महोत्सव आयोजना गरेको उद्योग वाणिज्य सङ्घ अत्तरिया अध्यक्ष अशोक राज देवकोटाले बताए। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ भने 150वटा स्टलहरू रहनेछन्। स्टलहरूमा सुदूरपश्चिम प्रदेशका कला संस्कृति झल्कने सामग्रीहरूको प्रदर्शन समेत गरिने आयोजकले जनाएको छ। महोत्सवमा विद्यार्थीहरूका लागि रु 40 को टिकट र अन्य सर्वसाधारणका लागि रु 50 को टिकटको व्यवस्था गरेको छ भने त्यस्तै अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क प्रवेशको व्यवस्था गरेको छ। महोत्सवको मुख्य प्रायोजकमा विजया सिमेन्ट र सहप्रायोजकमा अशोक स्टिल वीरगञ्ज रहेको छ।
गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा बेनीमा स्थानीय सरकार सञ्चालनको क्रममा देखिएका समस्या र न्यायिक समितिको क्षेत्राधिकार सम्बन्धी अन्तर्क्रियामा जनप्रतिनिधिले कानूनी जटिलताले न्याय दिलाउन गाह्रो भएको बताए। म्याग्दीको 6वटा स्थानीय तहका प्रमुख, उपप्रमुख र न्यायिक समितिका पदाधिकारीहरूको सहभागितामा जिल्ला समन्वय समितिको कार्यालयमा भएको छलफलमा सहभागी स्थानीय तहका जनप्रतिनिधिहरूले आवश्यक कानुन छिटो बनाउन र क्षेत्राधिकारको बारेमा स्पष्ट बनाउन प्रदेश सरकारलाई आग्रह गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव धर्मराज कुइकेलले न्यायिक समितिको क्षेत्राधिकार, कानुनी व्यवस्था, कर्तव्य र पालना गर्नुपर्ने आचार संहिताबारे जानकारी गराएका हुन्। जिल्लाको एकमात्र सबैभन्दा ठूलो अस्पताल सर्लाही अस्पताल मलङ्गवामा बिरामीलाई म्याद गुज्रेको औषधिले उपचार गरेको भेटिएको छ। सोमबार बिहान उपचार गराउन अस्पताल पुगेकी उषा लगायत अन्य 3 जनालाई चिकित्सकले म्याद गुज्रेकै स्लाइन पानी चढाइरहेको भेटिएको हो। आमा बिरामी परेपछि घरको मानिसले अस्पताल पुर्याएको उषाका छोरा साजन जयसवालले बताए। 3 महिना पहिले नै म्याद गुज्रेका स्लाइन पानी चढाएको देखेपछि आफूले त्यसलाई तुरुन्त रोक्न लगाएका हुन्। मलङ्गवा नगरपालिकाका मेयर र प्रमुख जिल्लाधिकारीलाई समेत जानकारी गराएर दोषीलाई कारबाहीको लागि माग गर्ने पीडित चौधरीको भनाइ छ। अस्पतालमा म्याद सकेको औषधि उपचारमा प्रयोग गर्ने कर्मचारीलाई पत्ता लगाएर कारबाही गरिने मेयर शाहको भनाइ छ। बिरामीको चाप बढी भएको कारण सबैलाई एकैचोटि उपचार गर्न खोज्दा हतारमा म्याद गुज्रेको औषधि प्रयोग हुन पुगेको अस्पतालका सुपरिन्टेन्डेन्ट वीरेन्द्र कुमार मण्डलले फोन मार्फत जानकारी गराए। जिल्लाको एकमात्र 55 शय्या स्वीकृति प्राप्त सर्लाही अस्पतालमा 14 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि दरबन्दी अनुसारको चिकित्सक मन्त्रालयले नपठाउँदा उपचारमा समस्या हुने गरेको छ। गतिलो भवन र पर्याप्त उपकरण समेत रहेको अस्पतालमा दक्ष जनशक्तिको कमीका कारण पनि जिल्लावासी अस्पतालबाट पाउने सेवा सुविधा पाउन सकेका छैनन्। सामान्य बाहेक अरू सबै उपचारको भारतको सीतामढी, वीरगञ्ज, काठमाडौँ आदि ठाउँमा चर्को शुल्क तिरेर उपचार गराउन बाध्य भएका हुन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।